बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मुस्लिमको अपमान गर्नु इस्लाममा निषेध रहेको छ, इस्लाममा हराम हो। गाली गलौच गर्नु इस्लाममा हराम हो। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल मुतसाबानी मा काला फअलल बादी मिनहुमा हत्ता यातदी अल मज़लूम। मुस्लिम शरीफको यो हदीस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि गाली गलौच गर्ने दुई व्यक्ति मध्ये गालीको पाप चाहिँ, गाली गर्नुको पाप सुरुवात गरेको व्यक्तिलाई नै हुन्छ। सुरुवात जसले गरेको छ त्यसैलाई नै गाली गरेको, यो गाली गलौज गरेको पाप हुन्छ। तर हो, जबसम्म गाली गरिएको व्यक्ति सीमा उल्लङ्घन गर्दैन, भन्नाले त्यसले पनि आफ्नो सीमा बाहिर गएर अर्कोलाई पनि गाली गर्ने व्यक्तिलाई पनि गाली गर्न थाल्यो भने यसले गाली गरेको यसलाई पाप हुन्छ। तर यदि यसले गाली गरेन भने, गाली गलौच गरेन, सीमा जुन निर्धारित छ इस्लाममा त्यसको सीमाभित्र रहेर त्यससँग कुराकानी गरिरहेको छ भने गाली जसले पहिले सुरुवात गर्छ त्यसैलाई नै गाली गर्नुको र यस गाली गलौजको पाप बोक्नुपर्छ, किनकि यो हराम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसलाई प्रष्ट भन्नुभएको छ कि मुस्लिम व्यक्तिलाई गाली गर्नु, त्यसको अपमान गर्नु, त्यसलाई छोटो देखाउनु, कुनै पनि यस प्रकारको अपमानित शब्द भन्नु, यो चाहिँ के हो? यो पाप हो। र यो पाप जसले सुरुवातमा सुरु गरेको छ गाली गलौज, त्यसलाई नै हुन्छ। यहाँसम्म कि जसलाई गाली गरेको छ त्यसले पनि आफ्नो सीमा उल्लङ्घन गर्दै त्यसले पनि यसलाई गाली गर्न थालोस् वा अरू कसैले गाली गर्न थालोस्। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई गाली गलौज गर्न र आफ्नोबाट सुरक्षित राखुन् र आफ्नो जिब्रोको सुरक्षा गर्ने साहस र तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।